र चाहिँ हामी यो धरान 15 को सदनको रोडमा छौँ र सदा चाहिँ हरेक बिहिबार सफाबार मेयर साहबको अभियानमा आज पनि यसरी यहाँ सरसफाइ त्यति धेरै फोहोर नभए पनि केही फोहोरहरू चाहिँ टिपेर हिँड्दै हुनुहुन्छ उहाँहरू, मेयर साहबहरू लगायतका अभियन्ता टिमहरू। फोहोर एकदम कम फोहोर तपाईँहरू देख्न सक्नुहुन्छ यो सडकमा र श्रमदाताहरू हुनुहुन्छ। यसरी अभियन्ताहरू फोहोर सफा गर्दै हुनुहुन्छ केही फोहोरहरू। दर्शकवृन्द, यतिखेर हामी यो बगरकोट छेउ आइपुगिसकेका छौँ र अत्यन्तै कम फोहोर देख्न सक्नुहुन्छ यो रोडमा पनि, यो सडकमा धरानको विभिन्न ठाउँहरूमा यसै गरी मेयर साहबले अभियान चलाउनु भएको छ र खासै फोहोर देखिँदैन। ल हेर्न सक्नुहुन्छ प्रत्यक्ष। यस्तो छ। ल यतातिर अलिक बढी फोहोरहरू देख्न सकिन्छ यसरी। ल हेर्नुहोस्, यहाँ चाहिँ निकै रहेछ फोहोर।
यो खाली जग्गामा त जसको पनि यस्तै हुन्छ।
खाली जग्गामा अलिक बढी फोहोर हुन्छ। सार्वजनिक स्थल यो भलिबल खेल्ने ठाउँ। यो एरिया पनि मेयर साहबहरूले चाहिँ फोहोर टिप्न लाग्नु। बाफ्रे बाफ्रे, के हो चुरोट रहेछ त सर यो त, चुरोटको खोल।
यहाँ यो सरकारले अनुमति दिएको चिज हो नि त बेच्नु,
हजुर,
त्यसैले हामी टिप्दैछौँ।
तर सडकमा चाहिँ खासै फोहोर देखिएन होइन त सर? अशोक सर, सडकमा चाहिँ त्यति धेर फोहोर देखिएन।
हजुर, सडकमा त्यति छैन, तर अब यो खाली जग्गाहरूलाई चाहिँ अलिकति संरक्षण गर्नुपर्छ भन्ने पनि हो होइन, सफा राख्नुपर्छ।
हो, यो सार्वजनिक स्थलमा चाहिँ डस्टबिन जस्तै भएको छ। र यहाँनिर चाहिँ भलिबल खेल्ने ठाउँ हो जुन बगरकोट छेउ। यहाँनिर चाहिँ अत्यन्तै धेरै फोहोर फालिँदो रहेछ यो जुन चौरमा। ल हेर्नुहोस्,
अहिले यो खाली जग्गामा धेरै फोहोरहरू भेटिएको छ।
यति धेरै चाहिँ फोहोर देख्न सकिन्छ।
यो खाली जग्गामा फोहोर फाल्ने काम बन्द गरौँ। सम्पूर्ण आदरणीय टोलवासी महानुभावहरू, तपाईँको घरमा चाहिँ सफा हुने, घर अगाडि चाहिँ फोहोरै फोहोर हुने यो अवस्था राम्रो होइन।
ल हेर्नुहोस्,
आफ्नो घर अगाडि खाली जग्गा पनि सफा गर्ने बानी बसालौँ। आफूले पनि फोहोर नगरौँ, अरूलाई पनि फोहोर गर्न नदिउँ। र सबै नागरिकको रूपमा हामी नगरेर बस्न चाहन्छौँ। त्यसकारण यहाँको भूमिका आफूले पनि फोहोर नगरौँ, अरूलाई पनि फोहोर गर्न नदिउँ। यति राम्रो खाली जग्गामा फोहोर फालेर त्यो कुरूप बनाउने काम बन्द गरौँ। तपाईँको सहयोगले नै हामीले यो अभियान सफल पार्न सक्छौँ। त्यो खाली जग्गा देखेपछि फोहोर फालिहाल्ने एउटा बानी पनि राम्रो, त्यसलाई बन्द गरौँ। खाली जग्गा फोहोर फाल्नको लागि बनाएको होइन, खाली जग्गालाई व्यवस्थापन गरौँ। खाली जग्गामा जताततै फोहोर फाल्ने बानी बन्द गरौँ।
यहाँ दिदीले चाहिँ टन्नै फोहोर यसरी बोराका बोरा लाँदै हुनुहुन्छ। सरसफाइ कार्यक्रम निरन्तर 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 चलिरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ फोहोरहरू बोराका बोरा आज उठाइँदैछ। ल हेर्नुहोस् है, घरभित्र पनि फोहोर देखिएको अवस्था छ।
कसले फाल्नुभयो? कसले कस्तो प्रकारले हो?
त्यो एउटा गुम्टीवाला भाइ छ, गुम्टीवाला भाइलाई पनि नखरै भने,
यहाँ फोहोरै टप्पट आउँछ
अनि मैला नफेला है भनेको।
यो कस
हजुर,
यहाँ
सिधा बगरकोट आउँदा।
खाली जग्गामा फोहोर फाल्ने काम बन्द गरौँ। आफ्नो फोहोर आफैले व्यवस्थापन गर्ने गरौँ। आफूले पनि फोहोर नगरौँ, अरूलाई पनि फोहोर गर्न नदिउँ।
ल यो चाहिँ हामी बगरकोट छेउमा आइपुगिसक्यौँ र देख्न सक्नुहुन्छ
आफ्नो फोहोर आफैले व्यवस्थापन गर्ने बानी बसालौँ। आफ्नो पसल अगाडि आफैले सफा गर्ने बानी बसालौँ।
यसरी चाहिँ आज
आफ्नो पसल अगाडि एउटा डस्टबिन राख्ने बानी बसालौँ।
सफाबार यसरी चाहिँ जोस जागरका साथ हरेक सफाबार श्रमदाताहरू उहाँहरू चाहिँ अभियन्ताहरू, सरसफाइ अभियन्ताहरू भनौँ, यसै गरी सरसफाइ गर्दै उहाँहरू चाहिँ बिहान र बेलुकी, जुन बेलुकी चाहिँ भानुचोकमा यसरी सफा गरिन्छ भने बिहान चाहिँ धरानका हरेक सडकहरूमा, हरेक रुटहरूमा यसै गरी सरसफाइ गर्दै आउनुभएको छ।
रातलाई पनि यहीँ कहीँ फोहोर फाल्नलाई बन्द गरौँ। जहीँ फोहोर फाल्न नदिउँ। खाली जग्गामा फोहोर फाल्ने काम बन्द गरौँ।
उहाँहरूलाई थाहै छ। सडक अत्यन्तै राम्रो सफा क्लिन देखिए तापनि सडक वरिपरि रहेको खाली जग्गामा चाहिँ अत्यन्तै धेरै फोहोरहरू देख्न सक्छौँ हामीले। र जस्तै यो घर नबनेको ठाउँ खाली जग्गाहरूमा चाहिँ सबै फोहोरहरू फालिएको रहेछ यसरी। बोतलहरू पनि फोहोर टन्नै छ प्रसाद सर।
अलिकति ठाउँ ठाउँमा चाहिँ निकै नै रहेछ, तर अरू एरिया यो एरिया चाहिँ मलाई निकै सफा लाग्यो।
हजुर, जस्तै सडक चाहिँ सफा रहे पनि यो खाली जग्गामा चाहिँ अत्यन्तै धेरै फोहोर भेटियो नि त सर।
आफ्नो एरियामा खाली जग्गा फाल्ने बित्तिकै अब कसैको होला अब भनेर प्रायः
त्यसलाई चाहिँ डस्टबिन बनाउनु भएन।
धरानको सबसे खाली एरिया पनि ज्यादा कचरा फाल्दछ क्या साथीहरूले, त्यस्तो गर्नु हुन्न भन्न चाहन्छु म।
कति भयो सर यसरी तपाईँहरूले चाहिँ फोहोर उठाउँदै हिँड्नुभएको?
हजुर, अहिले हामी 2-3 वर्ष लाग्यो, 2 वर्ष पुरा 3 वर्ष लागिसक्यो।
3 वर्ष है? 3 वर्ष।
हजुर,
3 वर्ष निरन्तर यसरी सडकमा हरेक
निरन्तर प्रत्येक बिहिबार होइन हामी धरानको रोडहरूमा बाटो चोकहरूमा सरसफाइ गर्छौँ बिहान 7 देखि 9 बजे, र बिहिबार नै हामी बेलुका धरानको भालुचोक, धरानको मुटु भालुचोकमा फेरि हामी बेलुका 7 देखि 9 फेरि बेलुका पनि सरसफाइको चलाउँछौँ।
के धेरै परिवर्तन भयो यो अभियानले?
धेरै परिवर्तन छ, किनभने हामीले यो एरियामा आजभन्दा 2 महिना 3 महिना पहिला आएको थियौँ होइन। यो खासमा सचेतना अभियान पनि हो, सामाजिक सचेतना प्लस
ए, तर केही न केही धेरै नै परिवर्तन देखियो पहिलेभन्दा।
आजभन्दा 2 वर्षभन्दा पहिला त धेरै सरसफाइ, अहिले त फेरि सचेतना अभियान फैलाउँदा फैलाउँदा नभएर अहिले त फाइन सिस्टम पनि सुरु भएको छ। ज्यादै उनीहरूको घर अगाडि पसल अगाडि कचरा छ भने वार्निङ गर्ने, वार्निङ गरेर फेरि नेक्स्ट टाइम पनि त्यो गल्ती भेट्यो भने 1000देखि 5000सम्मको चाहिँ फाइनको नगरपालिकाले चाहिँ गरेको छ,
फाइन पनि अहिलेसम्म कसैलाई तिराउनु भएको छ कि यो नियम मात्र बनाउनु भयो?
फाइन तिरिरहेको छ। फेरि फाइन भनेको त सरकारले लगाएको त फेरि त्यो त हुँदै जाँदो रहेछ नि त, त्यो फाइन तिरेन भने अरू करहरू पनि क्लियर नहुँदो रहेछ। त्यो धेरै झमेला रहेछ यो सरकारले लगाएको फाइन चाहिँ।
ए ए
अनि हामीलाई त्यो थाहा थिएन, अहिले भर्खरै थाहा हुँदैछ। त्यस्तो छ।
सम्पूर्ण
ल हुन्छ हस्।
केही हदसम्म यो फोहोर फाल्ने काम बन्द हुनेछ। खाली जग्गामा सबै घर जग्गाधनीहरूले घेराबारा गरिदिनु होला।
फोहोर यसरी। यो अभियान चाहिँ अत्यन्तै राम्रो अभियान हो। जो कहिले पनि आफ्नो ठाउँ बस्ती यसै गरी सफा गरियो भने सबै समुदाय मिलेर, एकजना मात्रले सम्भव हुँदैन, सबै समुदाय मिलेर सफा गरियो भने चाहिँ अत्यन्तै सफा हुनेछ। यो हामीले देशैभरि यसै गरी सरसफाइ अभियान चलाउनु अत्यन्तै जरुरी छ। जब कि यो घर नबनेको ठाउँ भेट्यो, यस्तो जग्गा खाली जग्गा फोहोरको डस्टबिन जस्तो फोहोरै फोहोर फोहोरै फोहोर देखिन्छ। हेर्नुहोस् यसरी।
आदरणीय सम्पूर्ण टोलवासी महानुभावहरू, पसल अगाडि आफै सफा गर्ने बानी बसालौँ।
रोड चाहिँ अत्यन्तै सडक क्लिन, तर रोड छेउको खाली जग्गामा भने अत्यन्तै धेरै फोहोर भेटिँदैछ।
आफ्नो घरमा निक्लेको फोहोरहरू बोरामा अथवा राख्ने काम।
यहाँ रहेछ फोहोर, फोहोर फाल्ने ठाउँ चाहिँ यहाँ रहेछ होइन? हो,
यो त कम्पनी रहेछ त यहाँ।
तर यो चाहिँ फोहोर गाडी आउँछ भनेर राखेको होला यहाँ सबैले।
एक हप्ता मात्रै सम्म रहन्छ नि त यो। बिहिबार बिहिबार मात्रै आउँछ। बिहिबार बिहिबार मात्रै आउँछ।
तर फर्स्टै भयो यो त अत्यन्तै।
गरेर राख्नु भएको छ भने मृत्यु पश्चात पनि तपाईँहरूले चाहिँ उसलाई सुरक्षित जग्गामा लगेर खनेर गाडिदिनु होला भनेर चाहिँ म सम्पूर्ण चौपाया पाल्ने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी।
ठ्याक्कै यतिखेर चाहिँ हामी यो
पुलासम्म।
बगरकोटमा आइपुगेका छौँ। यहाँ चाहिँ बगरकोटमा अहिले यो सरसफाइ चाहिँ कार्यक्रम अन्त्य भएको छ र अब मेयर साहबले केही बोल्नुहुन्छ, त्यसपछि हामी फेरि फर्किनेछौँ।
सबैजना सरसफाइमा सहभागी बन्नुहुने यता आइदिनु होला, यो साइडमा बसिदिनु होला। सफाबार 2081 साल फागुन महिनाको 29 गते हामी धरान 15 को सदन स्कुलको अघिल्तिरको चाहिँ भागबाट गेटबाट यहाँ बगरकोट यो पुल छेउसम्म, धरान 15कै पुल छेउसम्म सरसफाइमा सहभागी बन्यौँ। सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज पानी पर्छ जस्तो छ, पानी पर्छ जस्तो छ। बिस्तारै कुदाउँ, बिस्तारै कुदाउँ। र हामीले हाम्रो सहरलाई सफा राख्नुपर्छ है। हाम्रो सहरलाई सफा राख्नका लागि हामी तयार हुनुपर्छ सबैजना। यहाँ सरसफाइ अभियानमा जोडिनु भएकाहरू, जोडिनु नभ्याउनेहरू होइन, प्रत्येक घरमा चाहिँ बस्ने मान्छेहरू, नगरवासीहरू, घरवासीहरू सबैले यो सरसफाइमा ध्यान दिनुपर्ने देख्छु म चाहिँ। आज पहिलाभन्दा निकै सुधार थियो, तर दुई चारवटा ठाउँमा अलिक धेरै फोहोर हामीले देख्यौँ। विशेष फोहोर चाहिँ खाली जग्गामा फालेको देखिन्छ। मैले केही दिन यता भनिरहेको छु कि खाली जग्गामा थोरैमा पनि बाँसको बार लाउनुपर्छ, तारको लाउँदा इट्टाको लाउँदा त झनै राम्रो। अब त्यो नसक्नेले पनि बाँसको कमसेकम लगाउनु भयो भने तपाईँको फोहोरमा डम्पिङ साइट बन्दैन, फोहोरको रास हुँदैन। पछि त्यो फोहोर सफा गर्नलाई पनि तपाईँलाई समस्या धेरै पर्छ। त्योभन्दा पनि खतरा चाहिँ के देखिन्छ भने अव्यवस्थित सुकुम्बासी पशुबासी गर्नेहरूले अतिक्रमण गर्दै गर्दै बसेको देखिन्छ। कतिपय ठाउँमा मेरो नम्बरी जग्गा हो, लौ न खाली गराइदिनु पर्यो भनेर निवेदन आउँछ म कहाँ, होइन? धनी पूर्जा उसँग छ, हेर्नु गयो बस्ती त्योभन्दा ठुल्ठुलो घरहरू बनेर बसेको छ। त्यो चाहिँ तार घेरा बार घेरा समयमा नगरेको कारणले त्यस्तो। अब त्यो बस्ती बसिसकेपछि हामी उठाउन सक्दैनौँ है। अदालतमा गएर निर्णय त गरेर ल्याउँछ नि, न्यायाधीश आएर उठाइदिने होइन होइन, हामी नै अगाडि बढ्नुपर्छ, हामी उठाउन सक्दैनौँ। त्यसले गर्दा भोलि तपाईँको खाली जग्गामा पनि कोही कसैले फेरि टहरा बनाएर घर बनायो भने हामी उसलाई उठाउन सक्दैनौँ है, सक्दैनौँ। त्यसले गर्दा घर जग्गा हुने मान्छेहरूले आजै तपाईँहरूले चाहिँ ध्यान दिनुहोला, आजै तपाईँले आफ्नो जग्गा सेक्युर गरिहाल्नुहोस्, पछि समस्या हुन्छ। 15 वर्ष 20 वर्ष पछाडि आएर खोजेर के हुन्छ होइन?
बस्ती बसिसकेको हुन्छ, त्यहाँ 500वटा 1000वटा घर बनिसकेको हुन्छ, अनि त्यो गयो त्यतिकै जान्छ। त्यसले गर्दाखेरि त्यो म भन्न चाहन्छु, सरसफाइको दृष्टिकोणले पनि त्यसो गर्न राम्रो देखिएन। र अब यो सरसफाइ फोहोर मैला भन्ने समस्या नै भनौँ अब यसलाई होइन, यो हाम्रो धरानको मात्रै एक्लो समस्या होइन, प्रत्येक नगरपालिकाको देश, प्रत्येक देशको र संसारकै यो चाहिँ समस्या छ फोहोर मैला व्यवस्थापनको लागि। के गर्ने? यो वेस्टलाई वास्तवमा सेग्रिगेट गरेर छुट्याएर होइन, प्लास्टिक, सिसा, टिन फलाम विभिन्न खालका चाहिँ फोहोरहरू छुट्याएर त्यसलाई रिसाइकल हुने कुरालाई चाहिँ रिसाइकल गर्छ के अरे होइन, अब अलिक एडभान्स देशहरूमा। अब हाम्रोमा त के गर्न अब है, है टेक्नोलोजी छैन, गरौँ न यसो भन्यो भने मुद्दा आइहाल्छ वनले दिँदै दिँदै, मेरो वनको जग्गामा त्यहाँ नबना भनिहाल्छ। अनि त्यो वनबाट जग्गा आफ्नो नाममा लिनको लागि 30 वर्ष लाग्छ, 30 वर्षमा आउँदैन है। यो कानुनहरू नराम्रो छ हाम्रो देश, त्यसले गर्दाखेरि पनि विकास नभएको। अब यहाँ तल डम्पिङ साइटमा पनि हामीले सेनिटरी ल्यान्डफिल साइट बनाउँ भनेको, अब वनले मेरो जग्गा हो, एउटा गेट बनाएको राति गएर बिचरा दिनमै गर्दा पनि हुन्थ्यो, दिँदैन, लुकेर भत्काएछ पोहोर परार, यस्तो छ होइन। अनि हाम्रो देशको तपाईँहरूले बुझिराख्नुपर्छ, कानुन ठिक छैन, कतिपय कानुन सच्याउनु पर्ने देख्छु। अनि इच्छा शक्ति पनि छैन हाम्रो, गर्छु भन्ने पनि छैन, काम गर्नै छैन क्या हामीलाई है। म चाहिँ काम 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 भनेर हिँड्छु, बिहानदेखि नै कामको काम गर्नु मन लाग्छ, नगर्दा पनि हुन्थ्यो, अरूले खै गरेको छैन त है, फुलमाला लाएर हिँडेकै छ, मेरै हो। म चाहिँ धुस्रेर फुस्रै नाली सफा गर्नेदेखि लिएर अहिले एकछिनमा तपाईँको पत्थर सोर्नेदेखि लिएर अफिसदेखि टाकटुक गर्नुपर्ने, किन भन्दा अलिकति इच्छा शक्ति धेरै भएको थियो जस्तो लाग्छ मलाई चाहिँ। कि कसो पो हो? सरसफाइ अभियानमा हामी जोडेका छौँ, थुप्रोजना चाहिँ नि तपाईँको श्रम अभियानमा जोडेका छौँ, थुप्रै थुप्रै काम भइराखेको छ, थुप्रै थुप्रै काम भइरहेको छ। सबैभन्दा ठुलो काम भनेको चाहिँ चेतना फैलाउने काम। हामी सबै सचेत बन्यौँ भने यस्तो फोहोरै हुँदैन क्या। सबैले अलिअलि खाएको कुरोहरू पनि गोजीमा लगाइहालिन्छ, डस्टबिन कता भनेर खोजिन्छ, बोरामा चाहिँ यो अभियान चलाइराख्नै पर्दैन थियो होइन। तर हामी के अरे सचेत भइसकेका छैनौँ, त्यसले गर्दा यो अभियानको खाँचो छ। अल्छी नमानिकन हामी सबैजनाले काम गर्नुपर्छ। हाम्रो सहर सफा देख्दा इज्जत हाम्रै बढ्ने होइन र? आउने बित्तिकै दुर्गन्धित यतै गनाएको छ, उतै कुहिराखेको छ भने भन्छ हामीलाई होइन। जति नै मेकअप गरेर हिँडौँ न, सहर त्यस्तो भएपछि इज्जत हाम्रो बढ्ने होइन। त्यसले गर्दा नगरको सरसफाइले नगरवासीको इज्जत र प्रतिष्ठा बढाउँछ, हाम्रो सभ्यता झल्काउँछ। सम्पूर्ण यहाँनिर चाहिँ छेउछाउबाट सुन्नुहुने, मिडियाबाट सुन्नुहुनेहरूलाई पनि भन्न चाहन्छु, तपाईँको घर अगाडि फोहोर मैलाको डङ्गुर हुनु भएन, फोहोर मैला छरिएको हुनु भएन, अल्छी नगर्नु होला। अब जस्तै यो घरकोले यति सफा गर्दाखेरि कति नै समय जान्छ र होइन, जान्छ र समय कि हामी चाहिँ नि वर्षौँ वर्ष है ए सहरभरि भएन भएन यो धरान बाहिर पनि गएर सफा गर्छौँ हामी। हामीले त भ्याएकै हौँ। धेरै स्वार्थी पनि हुनु हुँदैन, धेरै स्वार्थी पनि हुनु हुँदैन होइन। पैसा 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 भन्ने एउटा गीत निकालौँ क्या हो भन्दैछ मलाई, क्या हो पैसा बिच्चा क्या हो है, पैसै मात्रै सोचिराख्ने मान्छेहरू पनि छ क्या। पैसा रातिका दिन सुत्दैन पनि, धेरै त्यस्तो पनि नगरौँ। कहिले काहीँ फुर्सद निकालेर श्रमदानमा आउने गर्नुहोस्, यो श्रमबार आउने गर्नुहोस् होइन। हामी त जहिले गरिरहेछौँ, कुकुरले पनि मेरो कुरा बुझ्यो क्या, छेउमा छेउमा आयो है, कुकुरले कुरा बुझिसक्यो, मान्छेले बुझ्दैन है। यस्तो यस्तो छ। त्यसले गर्दाखेरि धेरै स्वार्थी हुनु हुँदैन, आफू चिन्ते हुनु हुँदैन धेरै। मान्छे भनिसकेपछि समाजका लागि, देशका लागि, संसारका लागि सक्यो भने बाँच्नुपर्छ, त्यस्तो हुनुपर्छ होइन। त्यसले गर्दाखेरि पैसाको पछाडि मात्रै दगर्नु हुँदैन। व्यवसायीहरू पनि साथीहरू, होइन? फुर्सद निकालेर पाइप तान्नु आउनु पर्यो हावामा, होइन? पानी ल्याउँदैछौँ, सघाउँदै सघाउने रहेछ, धन्यवाद छ। नसघाउनेहरूलाई भने यो चाहिँ मैले, होइन? पाइप तान्नु पर्यो, आउनुहोस् भिरमा। छिटो छरी त पनि भइन्छ क्या म जस्तो है। एकदम हेर्नु न, ट्याक्क पेट छ छैन, होइन? छिटो छरी त पनि छु, अहिले फात्रा फोत्रो उफ्रिहाल्छ, यसो भर्स भयो भने त्यो खम्बातिर पनि चढिहालिन्छ। ज्यान पनि हुनु पर्यो नि, ज्यान चाहिँ ठ्यास ठ्यास गर्ने राखेको छ, पैसा गनिराखेको छ बिचरा। सुगरको पोका, प्रेसरको पोका, कोलेस्ट्रोलको पोका, हार्ट एट्याक र अनेक परि, होइन? के गरौँ त्यो? श्रमदान भनेको शरीरको लागि पनि गर्ने हो, स्वास्थ्यको लागि। श्रमदान भनेको समाजको लागि गर्ने हो, श्रमदान भनेको विकासका लागि गर्ने हो, चेतनाका लागि गर्ने हो, त्यो चिज होइन? के कसो हो? अनौठो खालको भाषण हुन्छ है हाम्रो, भाषण होइन यो है, यो सम्झाएको मात्रै हो। भाषण त म पनि राम्रो गर्छु नि, गर्नै पर्दा त हजुरहरू हजुरहरू भन्दै, तर सम्झाउँदा चाहिँ त्यसरी हुँदैन। त्यो छ। र म सबैलाई भन्न चाहन्छु, हाम्रो सफा होस्, एकदम पहिलाभन्दा बेटर छ, अझै बेटर होस्। अर्कोचोटि आउँदाखेरि चाहिँ होइन कहाँ हो एउटै भेटिएन त भनेर जानु परोस् होइन, त्यो चिज हो। र सरसफाइ गर्नु होला सबैले, सबैले सरसफाइ गर्नु होला। मैले अघि भने होइन, यो चाहिँ अलिकति व्यावसायिक र व्यापारिक केन्द्र जस्तो पनि हो। यहाँ पनि मैले भनिरहेको छु, नगरपालिकालाई ट्याक्स तिरिहालिन्छ उसले गर्छ भनेर हुँदैन। यहाँ दुईटाको हामीले अब 5,000 जरिवाना तिराउँछौँ आज, त्यसरी हुँदैन होइन। ट्याक्स त सबैले तिर्नुपर्छ नि, के छ र? मैले पनि तिरेकै छु, तपाईँले पनि तिर्नै भएको छ, जसले तिर्ने हुन्छ। ट्याक्स तिर्यो भन्दैमा चाहिँ नि होइन यहाँ बाटोमा दिशा गर्नु मिल्छ? कि मिल्छ पो? कुकुरले चाहिँ गर्छ, तर कुकुरै पो गरेन, अघि आएको थियो गरेछ, उता गयो साइडमा लाग्यो। त्यसले गर्दाखेरि ट्याक्स तिरे भन्दैमा जे पाए त्यही गर्नु पाइँदैन। त्यो दुईटा दोकानको टिप्पणी उठाउनु भनेको छु, फोटो खिच्यो अघि, कता हो खिच्यो, ल भरे आज आउँछ 5000 रुपिस, अटेर गऱ्यो भने 10,000 रुपिस, हुँदै हुँदै 1 लाखसम्म। तपाईँहरूकै लागि हो, फेरि ढेला गर्ने फाइन विकासका लागि बाटो बनाइदिने। आइडिया त लाउनु पर्यो नि, बजेट छैन धेरै, फाइनबाट 1 करोड उठाउनु भनेको अलिक पोइन्ट छैन। त्यो चिज छ। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई धन्यवाद छ, अभियन्ताजीहरूलाई धन्यवाद छ। हामीसँग धीरेन्द्र शाह लगायत चाहिँ थुप्रैजनाहरू यहाँ सरसफाइ अभियानका अभियन्ताजीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको अभियान छ, त्यसमा पनि के अरे उभिनुपर्छ। म प्लेस के अरे त्यो प्लेस मैले स्पट उ गरेको छुइनँ, बिस्तारै कुदाउनु बिस्तारै कुदाउनु। त्यो फोहोर मैलाको लागि के अरे गाडीहरूमा पनि हामीले अब डस्टबिनहरू झोलाहरूको व्यवस्था गर्ने भनेर भनेको छौँ है, त्यो पनि गर्नु होला। यातायात व्यवसायीहरूलाई त्यो भन्न चाहन्छु। सबैजनाले जिम्मेवारी वहन गरौँ क्या। म यसो हिँड्दै जाँदा अघि म आउँदै गर्दा बाटैमा मैले फोहोर टिपेँ होइन, किन टिपेँ भन्दाखेरि सफा हुनुपर्छ भनेर। कतिले चाहिँ भन्छ मैले फालेको होइन भन्छ, अनि अहिले मैले त्यहाँ परदेखि यहाँसम्म टिपेको चाहिँ मैले फालेको हो त के हो? अरूले फालेकै फोहोर सफा गरिरहेको छु त मैले। अनि मैले नै सफा गर्दा चाहिँ हुने, नगरको प्रमुखले सफा गर्दा हुने, तपाईँले चाहिँ नहुने, इज्जत घट्ने तपाईँको चाहिँ। खै मेरो त घटेन, के घट्यो? मलाई त यस्तो लाग्दैन होइन। उ त्यहाँ नालाभित्र सफा गरेँ अहिले मेरो इज्जत घट्यो त? मेयरदेखि म वडा अध्यक्षमा झरेँ? झरिन नि त होइन, केही पनि घटेन मेरो। के अलिक हाइट चाहिँ हाइट पनि घट्यो त, घट्यो, पेट चाहिँ घट्यो, त्यो चाहिँ घट्नै पर्ने हो। बुढो हुनु भनेको बढ्नु हो, फेरि बुढो हुनु भनेको त बढ्नु हो त। धन्यवाद छ र आफूले आफैलाई धन्यवाद दिएर एकचोटि ताली जोडले बजाउँ सबैजनाले नलजाइकन। Thank you so much. ल अब हामी एउटा सामूहिक तस्बिर खिच्छौँ, तपाईँहरू त्यहीँ उभिनु होला।